के तिमी जान तयार छौ अथवा के तपाईँ निक्लनको लागि तयार हुनुहुन्छ भनेर कसैलाई अंग्रेजीमा सोध्नु पर्दा Are you ready to leave? Are you ready to leave? Leave भनेको जानु अथवा निस्कनु। Are you भनेको के तिमी छौ, रेडी भनेको तयार, टु लिभ भनेको निस्कन अथवा जान। के तिमी जान तयार छौ? के तपाईँ निस्कन तयार हुनुहुन्छ? Are you ready to leave? यदि तयार हुनुहुन्छ भने उत्तर आउँछ हो म तयार छु अथवा अँ म तयार छु भन्नुपर्दा Yes, I am ready. Yes, I am ready. हो म तयार छु। Yes, I am ready. छिटो गर। कसैलाई छिटो गर अथवा छिटो गर्नुहोस् भन्नुपर्दा Hurry up. Hurry up. छिटो गर। Hurry up. म आउँदैछु। म आउँदैछु भन्नुपर्दा I am coming. I am coming. म आउँदैछु। I am coming. कृपया एकछिन पर्खनुहोस्। कृपया एकछिन पर्खनुहोस् भन्नुपर्दा Please wait a moment. Please wait a moment. कृपया एकछिन पर्खनुहोस्। Please wait a moment. हतार नगर्नु। हतार नगर्नु अथवा नआत्तिनु भन्नुपर्दा Don't be in a hurry. Don't be in a hurry. हतार नगर्नु अथवा नआत्तिनु। Don't be in a hurry. के भयो? के भयो भनेर सोध्नु पर्दा What happened? What happened? के भयो? What happened? केही भएको छैन। केही भएको छैन भन्नुपर्दा Nothing happened. Nothing happened. केही भएको छैन। Nothing happened. के तिमी गम्भीर छौ? के तिमी गम्भीर छौ भनेर सोध्नु पर्दा Are you serious? Are you serious? के तिमी गम्भीर छौ? Are you serious? म गम्भीर छु। म गम्भीर छु भन्नुपर्दा I am serious. I am serious. म गम्भीर छु। I am serious. त्यो त अचम्मको छ। त्यो त अचम्मको छ भन्नुपर्दा That's amazing. That's amazing. त्यो त अचम्मको छ। That's amazing. म यसमा विश्वास गर्न सक्दिनँ। म यसमा विश्वास गर्न सक्दिनँ भन्नुपर्दा I can't believe it. I can't believe it. म यसमा विश्वास गर्न सक्दिनँ। I can't believe it. शान्त हौ। शान्त हौ भन्नुपर्दा Calm down. Calm down. शान्त हौ। Calm down. आत्तिनु पर्दैन अथवा अत्तालिनु पर्दैन भन्नुपर्दा Don't be nervous. Don't be nervous. आत्तिनु पर्दैन अथवा अत्तालिनु पर्दैन। Don't be nervous. आरामसँग गर। कुनै काम गर्नको लागि आरामसँग गर अथवा तिमीलाई काम गर्नको लागि कति समय चाहिन्छ पर्याप्त समय लिग भन्न खोजेको, त्यसैले आरामसँग गर भन्नुपर्दा Take your time. Take your time. आरामसँग गर। Take your time. म सक्दो प्रयास गर्दैछु। म सक्दो प्रयास गर्दैछु भन्नुपर्दा I am doing my best. I am doing my best. म सक्दो प्रयास गर्दैछु। I am doing भनेको म गर्दैछु, My best भनेको मेरो सक्दो प्रयास। यति पर्याप्त छ। यति पर्याप्त छ अथवा यति भए पुग्छ भन्नुपर्दा that's enough. That's enough. यति पर्याप्त छ। That's enough. You're watching Nepali English Ghar YouTube channel. Let's continue. कृपया एकपटक फेरि भन्नुहोस्। कृपया एकपटक फेरि भन्नुहोस् भन्नुपर्दा one more time please. One more time please. कृपया एकपटक फेरि भन्नुहोस्। One more time please. बिस्तारै बोल्नुहोस्। बिस्तारै बोल्नुहोस् भन्नुपर्दा speak slowly. Speak slowly. बिस्तारै बोल्नुहोस्। Speak slowly. मैले बुझिनँ। मैले बुझिनँ भन्नुपर्दा I don't understand. I don't understand. मैले बुझिनँ। I don't understand. मानौ तपाईँले बुझ्नु भएन, तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ यसरी कि फेरि दोहोऱ्याउन सक्नुहुन्छ। मैले बुझिनँ, के तपाईँले फेरि दोहोऱ्याएर भनिदिन सक्नुहुन्छ भन्नुपर्दा can you repeat that? Can you repeat that? के फेरि दोहोऱ्याएर भनिदिन सक्नुहुन्छ अथवा के फेरि दोहोऱ्याउन सक्नुहुन्छ? Can you repeat that? त्यो सजिलो छ। त्यो सजिलो छ भन्नुपर्दा that's easy. That's easy. त्यो सजिलो छ। That's easy. त्यो गाह्रो छ। त्यो गाह्रो छ भन्नुपर्दा that's difficult. That's difficult. Easy भनेको सजिलो, डिफिकल्ट भनेको गाह्रो। That's difficult. हार नमान। हार नमान भन्नुपर्दा don't give up. Don't give up. हार नमान। Don't give up. हार नमान, प्रयास गरिराख। प्रयास गरिराख भन्नुपर्दा keep trying. Keep trying. प्रयास गरिराख। Keep trying. तिमीले धेरै राम्रो गरिरहेका छौ। तिमीले धेरै राम्रो गरिरहेका छौ भन्नुपर्दा you're doing great. You're doing great. तिमीले धेरै राम्रो गरिरहेका छौ। You're doing great. कसैलाई हामीले भन्छौँ तिमीले राम्रो गरिरहेका छौ, बधाई छ। बधाई छ भन्नुपर्दा कङ्ग्रेचुलेसन्स। कङ्ग्रेचुलेसन्स। बधाई छ। Congratulations. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. म तिमीमाथि गर्व गर्छु। म तिमीमाथि गर्व गर्छु भन्नुपर्दा I'm proud of you. I'm proud of you. म तिमीमाथि गर्व गर्छु। I'm proud of you. शुभकामना। शुभकामना भन्नुपर्दा गुड लक। Good luck. शुभकामना। Good luck. त्यसैगरी धेरै धेरै शुभकामना। धेरै धेरै शुभकामना भन्नुपर्दा best of luck. Best of luck. धेरै धेरै शुभकामना। Best of luck. आशा नहार। आशा नहार अथवा आशा नमार भन्नुपर्दा don't lose hope. Don't lose hope. Asha नमार। Don't lose hope. आफूमाथि विश्वास गर। आफूमाथि विश्वास गर भन्नुपर्दा believe in yourself. Believe in yourself. आफूमाथि विश्वास गर। Believe in yourself.
सबै सम्भव छ। सबै सम्भव छ भन्नुपर्दा everything is possible. Everything is possible. सबै सम्भव छ। Everything is possible. सिक्न कहिले नछोड। सिक्न कहिले नछोड भन्नुपर्दा never stop learning. Never stop learning. सिक्न कहिले नछोड। Never stop learning. यो वाक्यमा तपाईले अर्को वाक्य थपेर कसैलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। सिक्न कहिले नछोड, सफल हुन समय लाग्छ। सफल हुन समय लाग्छ भन्नुपर्दा success takes time. Success takes time. सफल हुन समय लाग्छ। Success takes time. आफ्ना गल्तीबाट सिक। मानिसले जहिले पनि कुनै न कुनै काम गर्दाखेरि गल्ती गर्यो भने ओहो यो त गर्न हुने रहेनछ भनेर अर्को पटकबाट गर्दैन। त्यसैले आफ्ना गल्तीबाट सिक। एकपटक गल्ती गरेपछि अर्को पटक त्यो गल्ती नदोहोर्याएर राम्रो काम गर्छ। त्यसैले आफ्ना गल्तीबाट सिक भन्नुपर्दा learn from your mistakes. Learn from your mistakes. Learn from your mistakes. आज तिम्रो दिन हो। आज तिम्रो दिन हो भन्नुपर्दा today is your day. Today is your day. आज तिम्रो दिन हो। Today is your day. सकारात्मक रहु। सकारात्मक रहु भन्नुपर्दा stay positive. Stay positive. सकारात्मक रहु। Stay positive. आत्मविश्वासी बन। आत्मविश्वासी बन भन्नुपर्दा be confident. Be confident. आत्मविश्वासी बन। Be confident. You're watching Nepali English Ghar YouTube channel. Let's continue. सधैँ मुस्कुराइरहु। सधैँ मुस्कुराइरहु भन्नुपर्दा keep smiling always. Keep smiling always. सधैँ मुस्कुराइरहु। Keep smiling always. फेरि स्वागत छ। फेरि स्वागत छ भन्नुपर्दा welcome back. Welcome back. फेरि स्वागत छ। Welcome back. बस्नुहोस्। बस्नुहोस् भन्नुपर्दा have a seat. Have a seat. बस्नुहोस्। Have a seat. आफैलाई सहज बनाउनुहोस्। आफैलाई सहज बनाउनुहोस् भन्नुपर्दा make yourself comfortable. Make yourself comfortable. आफैलाई सहज बनाउनुहोस्। Make yourself comfortable. यो मेरो खुसीको कुरा हो। यो मेरो खुसीको कुरा हो भन्नुपर्दा it's my pleasure. It's my pleasure. यो मेरो खुसीको कुरा हो। It's my pleasure. चाँडै भेटौँला। चाँडै भेटौँला भन्नुपर्दा see you soon. See you soon. चाँडै भेटौँला। See you soon. सुरक्षित यात्रा गर्नुहोस्। सुरक्षित यात्रा गर्नुहोस् भन्नुपर्दा have a safe journey. Have a safe journey. सुरक्षित यात्रा गर्नुहोस्। Have a safe journey. आफ्नो दिन रमाइलोसँग बिताउनुहोस्। आफ्नो दिन रमाइलोसँग बिताउनुहोस् भन्नुपर्दा enjoy your day. Enjoy your day. आफ्नो दिन रमाइलोसँग बिताउनुहोस्। Enjoy your day. भगवानले आशीर्वाद दिउन्। भगवानले आशीर्वाद दिउन् भन्नुपर्दा God bless you.
God bless you. भगवानले आशीर्वाद दिउन्। God bless you. चिन्ता नगर्नु, सहज रूपमा लिनु। चिन्ता नगर्नु, सहज रूपमा लिनु अथवा सामान्य मान्नुहोस्, चिन्ता नगर्नुहोस् भन्नुपर्दा take it easy. Take it easy. के तिमी जान तयार छौ अथवा के तपाईँ निक्लनको लागि तयार हुनुहुन्छ भनेर कसैलाई अङ्ग्रेजीमा सोध्नु पर्दा are you ready to leave? Are you ready to leave? Leave भनेको जानु अथवा निस्कनु। Are you भनेको के तिमी छौ, रेडी भनेको तयार, टु लिभ भनेको निस्कन अथवा जान। के तिमी जान तयार छौ? के तपाईँ निस्कन तयार हुनुहुन्छ? Are you ready to leave? यदि तयार हुनुहुन्छ भने उत्तर आउँछ हो म तयार छु अथवा अ म तयार छु भन्नुपर्दा yes I am ready. Yes I am ready. हो म तयार छु। Yes I am ready. छिटो गर। कसैलाई छिटो गर अथवा छिटो गर्नुहोस् भन्नुपर्दा hurry up. Hurry up. छिटो गर। Hurry up. म आउँदैछु। म आउँदैछु भन्नुपर्दा I am coming. I am coming. म आउँदैछु। I am coming. कृपया एकछिन पर्खनुहोस्। कृपया एकछिन पर्खनुहोस् भन्नुपर्दा please wait a moment. Please wait a moment. कृपया एकछिन पर्खनुहोस्। Please wait a moment. हतार नगर्नु। हतार नगर्नु अथवा नआत्तिनु भन्नुपर्दा don't be in a hurry. Don't be in a hurry. हतार नगर्नु अथवा नआत्तिनु। Don't be in a hurry. के भयो? के भयो भनेर सोध्नु पर्दा what happened? What happened? के भयो? What happened? केही भएको छैन। केही भएको छैन भन्नुपर्दा nothing happened. Nothing happened. केही भएको छैन। Nothing happened. के तिमी गम्भीर छौ? के तिमी गम्भीर छौ भनेर सोध्नु पर्दा are you serious? Are you serious? के तिमी गम्भीर छौ? Are you serious? म गम्भीर छु। म गम्भीर छु भन्नुपर्दा I am serious. I am serious. म गम्भीर छु। I am serious. त्यो त अचम्मको छ। त्यो त अचम्मको छ भन्नुपर्दा that's amazing. That's amazing. त्यो त अचम्मको छ। That's amazing. म यसमा विश्वास गर्न सक्दिनँ। म यसमा विश्वास गर्न सक्दिनँ भन्नुपर्दा I can't believe it. I can't believe it. म यसमा विश्वास गर्न सक्दिनँ। I can't believe it. शान्त हौ। शान्त हौ भन्नुपर्दा calm down. Calm down. शान्त हौ। Calm down. आत्तिनु पर्दैन अथवा अत्तालिनु पर्दैन भन्नुपर्दा don't be nervous. Don't be nervous. आत्तिनु पर्दैन अथवा अत्तालिनु पर्दैन। Don't be nervous. आरामसँग गर। कुनै काम गर्नको लागि आरामसँग गर अथवा तिमीलाई काम गर्नको लागि कति समय चाहिन्छ पर्याप्त समय लिग भन्न खोजेको, त्यसैले आरामसँग गर भन्नुपर्दा take your time. Take your time.
आरामसँग गर। Take your time. म सक्दो प्रयास गर्दैछु। म सक्दो प्रयास गर्दैछु भन्नुपर्दा I am doing my best. I am doing my best. म सक्दो प्रयास गर्दैछु। I am doing भनेको म गर्दैछु, my best भनेको मेरो सक्दो प्रयास। यति पर्याप्त छ। यति पर्याप्त छ अथवा यति भए पुग्छ भन्नुपर्दा that's enough. That's enough. यति पर्याप्त छ। That's enough. You're watching Nepali English Ghar YouTube channel. Let's continue. कृपया एकपटक फेरि भन्नुहोस्। कृपया एकपटक फेरि भन्नुहोस् भन्नुपर्दा one more time please. One more time please. कृपया एकपटक फेरि भन्नुहोस्। One more time please. बिस्तारै बोल्नुहोस्। बिस्तारै बोल्नुहोस् भन्नुपर्दा speak slowly. Speak slowly. बिस्तारै बोल्नुहोस्। Speak slowly. मैले बुझिनँ। मैले बुझिनँ भन्नुपर्दा I don't understand. I don't understand. मैले बुझिनँ। I don't understand. मानौ तपाईँले बुझ्नु भएन, तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ यसरी कि फेरि दोहोऱ्याउन सक्नुहुन्छ। मैले बुझिनँ, के तपाईँले फेरि दोहोऱ्याएर भनिदिन सक्नुहुन्छ भन्नुपर्दा can you repeat that? Can you repeat that? के फेरि दोहोऱ्याएर भनिदिन सक्नुहुन्छ अथवा के फेरि दोहोऱ्याउन सक्नुहुन्छ? Can you repeat that? त्यो सजिलो छ। त्यो सजिलो छ भन्नुपर्दा that's easy. That's easy. त्यो सजिलो छ। That's easy. त्यो गाह्रो छ। त्यो गाह्रो छ भन्नुपर्दा that's difficult. That's difficult. Easy भनेको सजिलो, डिफिकल्ट भनेको गाह्रो। That's difficult. हार नमान। हार नमान भन्नुपर्दा don't give up. Don't give up. हार नमान। Don't give up. हार नमान, प्रयास गरिराख। प्रयास गरिराख भन्नुपर्दा keep trying. Keep trying. प्रयास गरिराख। Keep trying. तिमीले धेरै राम्रो गरिरहेका छौ। तिमीले धेरै राम्रो गरिरहेका छौ भन्नुपर्दा you're doing great. You're doing great. तिमीले धेरै राम्रो गरिरहेका छौ। You're doing great. कसैलाई हामीले भन्छौँ तिमीले राम्रो गरिरहेका छौ, बधाई छ। बधाई छ भन्नुपर्दा कङ्ग्रेचुलेसन्स। कङ्ग्रेचुलेसन्स। बधाई छ। Congratulations. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. म तिमीमाथि गर्व गर्छु। म तिमीमाथि गर्व गर्छु भन्नुपर्दा I'm proud of you. I'm proud of you. म तिमीमाथि गर्व गर्छु। I'm proud of you. शुभकामना। शुभकामना भन्नुपर्दा गुड लक। Good luck. शुभकामना। Good luck. त्यसैगरी धेरै धेरै शुभकामना। धेरै धेरै शुभकामना भन्नुपर्दा best of luck. Best of luck. धेरै धेरै शुभकामना। Best of luck. आशा नहार। आशा नहार अथवा आशा नमार भन्नुपर्दा don't lose hope. Don't lose hope.
आशा नमार। Don't lose hope. आफूमाथि विश्वास गर। आफूमाथि विश्वास गर भन्नुपर्दा Believe in yourself. Believe in yourself. आफूमाथि विश्वास गर। Believe in yourself. सबै सम्भव छ। सबै सम्भव छ भन्नुपर्दा Everything is possible. Everything is possible. सबै सम्भव छ। Everything is possible. सिक्न कहिले नछोड। सिक्न कहिले नछोड भन्नुपर्दा Never stop learning. Never stop learning. सिक्न कहिले नछोड। Never stop learning. यो वाक्यमा तपाईले अर्को वाक्य थपेर कसैलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। सिक्न कहिले नछोड, सफल हुन समय लाग्छ। सफल हुन समय लाग्छ भन्नुपर्दा Success takes time. Success takes time. सफल हुन समय लाग्छ। Success takes time. आफ्ना गल्तीबाट सिक। मानिसले जहिले पनि कुनै न कुनै काम गर्दाखेरि गल्ती गर्यो भने ओहो यो त गर्न हुने रहेनछ भनेर अर्को पटकबाट गर्दैन। त्यसैले आफ्ना गल्तीबाट सिक। एकपटक गल्ती गरेपछि अर्को पटक त्यो गल्ती नदोहोर्याएर राम्रो काम गर्छ। त्यसैले आफ्ना गल्तीबाट सिक भन्नुपर्दा Learn from your mistakes. Learn from your mistakes. Learn from your mistakes. आज तिम्रो दिन हो। आज तिम्रो दिन हो भन्नुपर्दा Today is your day. Today is your day. आज तिम्रो दिन हो। Today is your day. सकारात्मक रहु। सकारात्मक रहु भन्नुपर्दा Stay positive. Stay positive. सकारात्मक रहु। Stay positive. आत्मविश्वासी बन। आत्मविश्वासी बन भन्नुपर्दा Be confident. Be confident. आत्मविश्वासी बन। Be confident. You're watching Nepali English Ghar YouTube channel. Let's continue. सधैँ मुस्कुराइरहु। सधैँ मुस्कुराइरहु भन्नुपर्दा Keep smiling always. Keep smiling always. सधैँ मुस्कुराइरहु। Keep smiling always. फेरि स्वागत छ। फेरि स्वागत छ भन्नुपर्दा Welcome back. Welcome back. फेरि स्वागत छ। Welcome back. बस्नुहोस्। बस्नुहोस् भन्नुपर्दा Have a seat. Have a seat. बस्नुहोस्। Have a seat. आफैलाई सहज बनाउनुहोस्। आफैलाई सहज बनाउनुहोस् भन्नुपर्दा Make yourself comfortable. Make yourself comfortable. आफैलाई सहज बनाउनुहोस्। Make yourself comfortable. यो मेरो खुसीको कुरा हो। यो मेरो खुसीको कुरा हो भन्नुपर्दा It's my pleasure. It's my pleasure. यो मेरो खुसीको कुरा हो। It's my pleasure. चाँडै भेटौँला। चाँडै भेटौँला भन्नुपर्दा See you soon. See you soon. चाँडै भेटौँला। See you soon. सुरक्षित यात्रा गर्नुहोस्। सुरक्षित यात्रा गर्नुहोस् भन्नुपर्दा Have a safe journey. Have a safe journey. सुरक्षित यात्रा गर्नुहोस्। Have a safe journey. आफ्नो दिन रमाइलोसँग बिताउनुहोस्।
आफ्नो दिन रमाइलोसँग बिताउनुहोस् भन्नुपर्दा enjoy your day. Enjoy your day. आफ्नो दिन रमाइलोसँग बिताउनुहोस्। Enjoy your day. भगवानले आशीर्वाद दिउन्। भगवानले आशीर्वाद दिउन् भन्नुपर्दा God bless you. God bless you. भगवानले आशीर्वाद दिउन्। God bless you. चिन्ता नगर्नु, सहज रूपमा लिनु। चिन्ता नगर्नु, सहज रूपमा लिनु अथवा सामान्य मान्नुहोस्, चिन्ता नगर्नुहोस् भन्नुपर्दा take it easy. Take it easy. Take it easy. अर्को पटकसम्म। अर्को पटकसम्म अथवा अर्को पटकसम्म बिदाई भन्नुपर्दा until next time. Until next time. Until next time. साथीहरू, आजको क्लासको हामी अन्तिममा आइपुगेका छौँ। तपाईहरूलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास तपाईँलाई कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ फेरि पनि छिट्टै भेट्दछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.